ए ल ठिक छ। दर्शकवृन्द ल है, अब यो चाहिँ हामी श्रमदाताज्यूहरूको लागि चाहिँ पानी, खानेपानी आज चाहिँ पथमार्गतिर आज श्रम हुनेछ र पानी बोकेर चाहिँ उहाँहरू जानुहुँदैछ। र अब हाम्रो श्रमदाताज्यूहरू आउने क्रम जारी छ र अब बाटो लाग्नुभयो धमाधमै हामी देख्न सक्छौँ। र हाम्रो दाइले दुईटा लिएर जानुभएछ, दुई कार्टुन पानी। र अब खोलै खोला आजको श्रमदाताहरू चाहिँ खोलै खोला रमाइलो आजको दिनमा हुनेछ कामहरू। र खानाको व्यवस्था चाहिँ यो पारी गरेको छ, पारी पकाइँदैछ यो ट्याङ्कीको नजिकै। र अब खोलै खोला खोलै खोला आज ढुङ्गा बोक्ने हो, विशेष गरी आजको श्रमदाताज्यूहरूले चाहिँ ढुङ्गा दह्रो बोक्नुहुनेछ। र डिपो स्कुलबाट पनि विद्यार्थी भाइ बहिनीहरू आउने हामीले जानकारी पाएका छौँ। र हजुर अर्किनु भयो यता ऊ हजुर, र पानी ऊ यता पारी लानुहुँदैछ। र अब सुरु भयो है आजको श्रम। र आज चाहिँ मिति 2081 साल 1 महिना आज 8 गतेको दिन र आज 8 गतेको दिन शनिबार। शनिबार चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले सोमबार भनेर पनि राखिदिनु भएको छ नाम, किनकि श्रमबार, श्रम गर्नुपर्छ भनेर चाहिँ राखिदिनु भएको नाम। र आज श्रमबारको दिन चाहिँ यसरी चाहिँ खोलै खोला अब यो सर्दु खर्दु निसानेको खोलै खोला जानुहुँदैछ हाम्रो श्रमदाताज्यूहरू। उहाँहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरू नै हुनुहुन्छ। र आज चाहिँ ढुङ्गा बोक्ने हो। र माथि पदमार्ग यो बाटो बन्दैछ र यसैको यो बाटोकै लागि चाहिँ आजको विशेष श्रम हुनेछ। र आउने क्रम जारी छ। अहिले चाहिँ बिहानै हामी आइसकेको छौँ आरा धरान श्रम संस्कृति पार्क नजिकै। र यो चिटिक्कैको घरमा हामी देख्न सक्छौँ, यो घरकै साइडबाट हामी हिँड्छौँ। र त्यसै गरी एकदमै हाम्रो वरिष्ठ पत्रकार आइसक्नु भएको छ, उहाँ पनि आज बिहानै आउनुभएको छ, सेखर योगि। उहाँलाई चाहिँ आउने बित्तिकै तिर्खा लागेको हुनाले उहाँ चाहिँ फर्स्टमा पानी पिएर मात्रै उहाँले आजको ड्युटी सुरु गर्नुहुन्छ। आजको रिपोर्टिङहरू उहाँले एकदम भव्य र सभ्यको साथमा लिनुहुनेछ। आज विशेष गरी उहाँ चाहिँ बिहानै इन्ट्री भइसक्नु भएको छैन, आइपुग्नु भयो भनेपछि तपाईँ आज यति बिहानै किन आउनुभयो?
आइपुग्यो। बिहानैदेखि सुरु छ अरे भने 7 बजी भनेपछि त 7:30मा त आउनु
ए 7 बजी साढे बजी भनेपछि आजको के छ तपाईँको विशेष? आज चाहिँ कसरी अब रिपोर्टिङहरू, आजको कस्तो नयाँ नयाँ के सन्देशहरू आजको होइन समाचारहरू चाहिँ आज
कस्तो हुन्छ त्यही आधारमा, जस्तो त्यहाँ जे हुन्छ त्यो आधारमा।
त्यही आधारमा है त्यही कुरालाई चाहिँ आज तपाईँले होइन क्याप्चर गर्नुहुनेछ, रिपोर्टिङ गर्नुहुनेछ होइन। र यहाँ हुँदै गरेको गतिविधि धरानको विकासको यही कुरालाई चाहिँ है। र एकदमै हाम्रो जल्दो बल्दो एकदमै हाम्रो सेखर योगि सर चाहिँ एकदमै थोरै बोल्नुहुन्छ तर नि कडा बोल्नुहुन्छ होइन। तपाईँ खासै बोलेको म सुन्दिनँ क्या, एकदम हाँसेरै तपाईँले चाहिँ जित्नुहुन्छ क्या।
तपाईँहरूले मूल्याङ्कन हो नि त।
एकदमै मलाई चाहिँ एकदमै मनपर्ने, साँच्चै होला नडाँटी भन्नुपर्दा अरूले जे भन्नुहोस् जसो भन्नुहोस् होइन तपाईँको बारेमा, तर नि मलाई एकदम मनपर्छ क्या तपाईँको थोरै बोल्ने शैली होइन, काम गराइ राम्रो है, अनि हाँसेर बोल्ने एकदमै मलाई चाहिँ मनपर्ने हो।
हवस् हुन्छ।
Thank you, धन्यवाद। र हामी हाम्रो सेखर योगि हाम्रो पत्रकारज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। धमाधमी नमस्कार मेरो दाइ, नमस्कार नमस्कार नमस्कार।
कहाँ हुनुहुन्छ? ल ल ल, यहाँ मान्छे लिएर आउँदैछु, उहाँबाट बोक्नुपर्ने।
ल ल ल मान्छे बोकेर आउनुहुन्छ। नमस्कार मेरो दाइ, नमस्कार नमस्कार।
अर्को दिनमा फेरि भेटियो।
एकदम एकदमै ल डारू पन्यु छुट्यो भनेर उहाँहरू चाहिँ जानुहुँदैछ है। डारू पन्यु भएन फेरि समस्या हुन्छ नि त होइन। र अब हामी अगाडि बढ्न चाहन्छौँ। र त्यसै गरी यहाँ हामी यो ढोक्रे फुल हामी देखाउन चाहन्छौँ। ओ my God, यति मजाले फुलिरहेको छ, यति सानो झ्याङमा कति धेरै रुख यो बोटभन्दा धेरै चाहिँ ढोक्रे फुल मात्रै छ त। यो चाहिँ हल्का पिङ्क पिङ्क कलरको र आराधरानको नजिकै। र अब हामी पारी जान चाहन्छौँ। र म तपाईँहरूलाई चाहिँ अब पारी लिएर जाँदैछु हाम्रो श्रमदाताज्यूहरू भएकै ठाउँतिर। र पारी पनि म सेतो खालको ढोक्रे फुल हजुरहरूले देखाउँछु। यो चाहिँ हाम्रो दिदीले रोप्नु भएको क्या पोहोर। र यस्तै छ आजको दिनमा चाहिँ विशेष गरी 2081 साल 1 महिना आज 8 गतेको दिन चाहिँ अब सर्दु खर्दु खोलामा चाहिँ आज मेला लाग्नै पर्यो, श्रमदाताको मेला। अर्को मेला त होइन, के गर्ने, श्रमदाताको मेला। र विशेष गरी हामी यसरी जाँदैछौँ। विशेष गरी चाहिँ यो चाहिँ पोहोर रोप्नु भएको थियो हाम्रो दुईजना दिदी र दाई हुनुहुन्छ क्या, उहाँहरूले। ओ my God, यसरी फुलिरहेको छ यो ढोक्रे फुल। ओहो हो हो, यस्तो दामी फुलिरहेछ। यो चाहिँ सेतो खालको भने अघि पर मैले देखाएको छु त्यो चाहिँ हल्का पिङ्क कलर, र यो चाहिँ एकदमै चिसो ठाउँमा हुन्छ। र यसले चाहिँ यो ढोक्रे फुलले चाहिँ पानीलाई चाहिँ धेरै के अरे पानी हुन्छ अरे क्या। यो के भने सुने मैले, त्यति धेरै थाहा भएन। ओहो, ढोक्रे फुल, ढोक्रे फुल, ओ my God, कति धेरै फुलेको ढोक्रे फुल भगवान्। र त्यसै गरी माथि हाम्रो सर बसियो।
बस्यो है।
र त्यसै गरी अब हाम्रो फेरि पत्रकार वरिष्ठ हाम्रो सर चाहिँ यहाँ माथि ढुङ्गामाथि कसलाई पर्खेर बस्नुभएको हो नि?
यहाँ चाहिँ अब विद्यार्थीहरू आउँदैछन्, अनि यताको अर्को श्रमदान आउने टोलीहरू धेरै छ क्या यहाँनिर।
हजुर, ए
अनि ठ्याक्क यहाँबाट खिच्दाखेरि यस्तोबाट खिच्दाखेरि सरर देखिन्छ नि
ए ए भनेपछि ड्रोनले खिच्यो जतिकै टक्क।
ड्रोन सट।
तपाईँ आज आफै ड्रोन बनेको
अनि ड्रोन सट यहाँबाट निकालो
ड्रोन सट है। आहा, भनेपछि चाहिँ हजुरको काम गराइ एकदम राम्रो छ। भनेपछि हेर्नु त, अब यहाँबाट झऱ्यो भने त फेरि एकैचोटि तल होला होइन?
तल। हो,
यत्रो ठुलो ढुङ्गामा तपाईँ बस्नुभएको छ, एका बिहानै आज यो ढुङ्गामाथि बस्नु पाउँदाखेरिको मजा कस्तो छ अलिकति भनिदिनुहोस् न।
मजा। अब यो ढुङ्गा चिसो पनि छ, यहाँ गर्मी छ धरानमा, अब त्यस कारण चाहिँ यसमा बस्दाखेरि केही आनन्द त भइहाल्छ।
आहा आहा है, भनेपछि यो एकदम प्रकृतिले होइन भरिपूर्ण भएको ठाउँ है।
हो
एका बिहानै यसरी बस्नु पाउँदा खोलाको बिचमा, त्यो पनि ढुङ्गामाथि होइन, छुट्टै रमाइलो भइरहेको होला आज।
हो, छुट्टै रमाइलो। अब रिपोर्टिङ पनि छुट्टै हुन्छ यहाँबाट,
भनेपछि आज रिपोर्टिङ अलिकति तपाईँको चाहिँ छुट्टै पाराको हुने हो।
छुट्टै। अब यस्तो ड्रोन सटहरू, अब आफ्नो ड्रोन छैन, यस्तो ड्रोन सट।
अह ओहो, जे होस् रमाइलो खालको हाम्रो सर हुनुहुन्छ, एकदमै काम पनि राम्रो उहाँको। र ठिक छ, एकदम खुसी लाग्यो, खुसी लाग्यो एकदमै। हजुर ढुङ्गामाथि बसिरहनु भएको छ र पक्कै पनि एकदम हजुरको दिन शुभ रहोस्।
हवस् हवस्, नमस्कार।
र नमस्कार, धन्यवाद। र हाम्रो श्रमदाताज्यूहरू आउने क्रम जारी नै छ र श्रमदाताज्यूहरूलाई चाहिँ हाम्रो सरले चाहिँ पर्खेर बसिरहनु भएको छ, कतिखेर उहाँहरू आउनुहुन्छ, को को आउनुहुन्छ आजको दिनमा र आजको दिनमा कसरी कामहरू अगाडि बढ्नेछ र विशेष गरी यसैको रिपोर्टिङको लागि हाम्रो सर आइसक्नु भएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी खट्नुहुन्छ पत्रकारहरू, अब अफिसमा बसेर पुरा कलम चलाएर मात्रै बस्ने होइन क्या, पत्रकार भने चाहिँ यस्तो हुनुपर्छ हाम्रो सर जस्तो क्या, खोला खाल्सी भिड पाखा नभनी जाने, त्यसलाई चाहिँ पत्रकार भनिन्छ क्या। त्यो अफिसमा बसेर त्यतिकै त अरूले गरेको कामलाई होइन पुरा न्युज बनाउने त्यस्तो होइन। सो पत्रकार भनेको यसरी खोला खाल्सी आउनुपर्छ अनि चाहिँ पत्रकार हो। तर नि अब हजुरहरूलाई होइन भने चाहिँ होइन, फेरि अनिर्थ नसोचिदिनु होला। र यता अर्को हाम्रो पत्रकार फेरि हुनुहुन्छ होइन। आज पत्रकारहरू खोलाको यो खोलै खोला मात्रै बस्ने हो,
आज खोला
बगरमा मात्रै?
बगरमा आज हाम्रो सङ्घर्ष हुनेछ।
भनेपछि हिजो आज हाम्रो पत्रकारज्यूहरू चाहिँ प्राय खोला खाल्सी जङ्गलतिर मात्रै होइन खट्ने गर्नुहुन्छ विशेष। पहिला यस्तो थिएन, अहिले चाहिँ कसरी यस्तो भयो भनिदिनुहोस् त।
यो यस्तो हो, एउटा त अब मेयर हर्क साम्पाङको भिजन अनुसार मुख्य धरानका नगर प्रमुख नै पाखा भित्ता खोला खोल्सीतिर हिँडेपछि उहाँको भिजनलाई चाहिँ हामीले फलो गर्दै यहाँसम्म आएको हो।
फलो गर्नुभयो।
आज पनि आज श्रमदान भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर आज रिपोर्टिङ गर्न आएको हो भन्ने।
आज विशेष गरी आज चाहिँ यो हाम्रो पथ मार्गको बाटोको
पदमार्गको बाटोमा चाहिँ केही काम हुँदैछ, त्यो कामलाई चाहिँ श्रमदानबाट पनि अझ छिटो गर्नु पर्यो भनेर चाहिँ मेयर सरले यहाँ आज मान्छे चाहिँ पुरै मान्छे श्रमबारको दिन चाहिँ आज यहाँ लगाउँदै हुनुहुन्छ।
काम हुँदैछ। हो, भनेपछि आज यो ठाउँमा चाहिँ श्रम हुनेछ र आज यो सर्दु खर्दु निसाने खोलाको बगरै खोलैभरि चाहिँ आज मेला लाग्नेछ श्रमदाताको होइन?
मेला लाग्नेछ, मेला लाग्नेछ। उतापट्टि डिपोटी स्कुल सहभागी हुन्छ भन्नुभएको थियो मेयर साहबले, आज आइ पनि सक्नुभयो उहाँ।
ओहो, आउनुहुँदैछ। भनेपछि हिजो आज अब प्राय हाम्रो पत्रकारज्यूहरू कति चाहिँ अब यसरी खोला खाल्सी त कतिले देख्नु भएको छैन, तर नै धेरै जस्तो चाहिँ आउने गर्नुहुन्छ। कस्तो लाग्छ त, जस्तै पहिला पहिला पनि त अब होइन कामहरू त हुन्थ्यो नि यसरी, तर यस्तो खोला खाल्सी त आउने गर्नुहुन्थेन। अहिलेको उसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई यसरी खोला खाल्सीमा हिँडेर काम गर्दा र कलम चलाउँदा क्यामेरा चलाउँदा होइन जस्तै अहिले सही थियो कि त्यो बेलामा सही थियो
अब त्यो बेलाको त्यतिखेरको पालाको पनि त्यो बेलाको नि सही नै हो। अहिले अब समय परिवर्तन भए, युगले परिवर्तन भएसँगै अब अहिले चाहिँ श्रव्य दृश्य भन्छ, भिडियो मार्फत नै के हुन्छ के हुँदैन भन्ने कुरो, के भइरहेछ भन्ने कुरो चाहिँ संसारमाझ पुर्याउनलाई चाहिँ हाम्रो प्रयास जारी रहिरहनेछ।
भनेपछि प्रत्यक्ष तपाईँहरू चाहिँ देखाउनुहुन्छ होइन?
प्रत्यक्ष
प्रत्यक्ष पहिला भनेपछि अब पत्रिकामा देखिन्थ्यो भनेदेखि पत्रिकामा त्यो पढेर मात्रै थाहा हुन्थ्यो हो कि होइन, त्यो सत्य कुरा पनि होइन, त्यो हुन्थ्यो।
हो,
तर नि अहिले भनेपछि सत्य कुरा चाहिँ छिनको छिनमा भनेपछि अहिलेको पत्रकारमा चाहिँ एकदमै यो खुबी छ र पत्रकारलाई अहिलेकोलाई चाहिँ मान्नुपर्छ हामी होइन?
छिनको छिनमा खुबी छ। अहिले त अब तपाईँको नेटवर्कले भ्याएसम्म त हाम्रो भिडियो त लाइभ नै गर्ने गरेका छौँ होइन।
हो पक्कै पक्कै,
अब के कसो हुन्छ, कसरी चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ लाइभ कुनै पनि तलमाथि नगरिकन हामी लाइभ टेलिकास्ट पनि गर्छौँ कि।
हो पक्कै पक्कै एकदम,
त्यो भएर अहिलेको चाहिँ सत्य तथ्य जस्तो लाग्छ मलाई चाहिँ।
हो पक्कै है। हो भनेपछि अहिले जति पत्रकारज्यूहरूले जस्तै अब लेख्नुहुन्छ कलम र यसरी क्यामेरा चलाएर चाहिँ क्यामेराबाट अब प्रत्यक्ष भिडियो देखाउनु छ, यो चाहिँ प्रत्यक्ष सत्य कुरा है होइन, झुटो यहाँ छैन।
छैन, अहिले त हाम्रो कलमभन्दा पनि बेसी क्यामेरा चल्छ।
हो पक्कै पनि क्यामेरा चल्छ है
कलमले देखिराख्नुभन्दा पनि
भनेपछि
क्यामेराले देखाएपछि के भइरहेछ त, कसो भइरहेछ भन्ने कुरा चाहिँ सत्य तथ्य प्रष्ट देखिन्छ।
कलमले होइन क्यामेराले देखाएको चाहिँ सत्य हो अब चाहिँ।
हो हो हो, अहिले युगले मागेकै यो।
ल पक्कै एकदम हजुरलाई धन्यवाद। र यता हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि आइसक्नु भएको छ होइन, र आउने क्रम जारी छ। त्यसै गरी हाम्रो मेयर हर्क साम्पाङ राईजी पनि आउनुहुँदैछ, हामी देख्न सक्छौँ उहाँ पर। र हाम्रो भाइ बहिनीहरू पनि आइसक्नु भएको छ। र आज हाम्रो भाइ बहिनीहरू चाहिँ कहाँबाट को को आउनु भएको छ अलिकति जानकारी दिनुहोस् त। हाम्रो मेयर साहब आउनु हुँदैन छ। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम विपाशा राई।
विपस साराई। तपाईँहरू कुन स्कुलबाट आउनुभयो भनिदिनुहोस्।
हामी डिपोट।
डिपोटबाट। र कति आउनुभएको छ? ए 40जना है। भनेपछि आज श्रम दह्रो गरिन्छ? दह्रो गरिन्छ श्रम है। हजुर चाहिँ तपाईँको ए स्टाफ हुनुहुन्छ है?
म स्टाफ हो। हजुर, चाहिँ उहाँ हुनुहुन्छ हो।
ए भनेपछि आज डिपोट स्कुलको स्टाफ हुनुहुन्छ तपाईँहरू। र कति आउनुभएको छ आज तपाईँहरू?
हामी 45 जना जति
ए 45जना जति। ओहो, भनेपछि आज दह्रो श्रम हुनेछ।
सरम हुनेछ त।
खोलै खोलै खोला होइन, भिर पाखामा।
खोलै खोला
सो ठिक छ, पऱ्यो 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 एकदम।
गर्न भनेर आएको थियो, गर्नै पर्यो।
र त्यसै गरी यता हाम्रो सरहरू आउनुहुँदैछ। आज यता माथि माथि काम हुँदैछ। अहिले पक्कै पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू पनि आउनुहुँदैछ। पक्कै उहाँले कहाँनिर काम गर्ने भन्ने कुरा चाहिँ उहाँले पक्कै जानकारी दिनुहुनेछ। तपाईँहरू यतै बस्दै गर्दा हुन्छ। र यता हाम्रो सरहरू हुनुहुन्छ होइन?
हजुर नमस्कार।
हजुर नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
Doctor NN Rajbanshi, depot school.
depot र यता हजुरको?
श्याम अधिकारी।
श्याम अधिकारी, डिपोट स्कुलका टिचर हुनुहुन्छ होइन, कर्मचारी हुनुहुन्छ। र त्यसै गरी आज तपाईँहरू कतिजना आउनुभएको छ विद्यार्थीलाई लिएर?
लगभग लगभग हामी 50 जना भित्र आएको छौँ।
50जना। ओहो, आज विशेष गरी तपाईँहरू आफै आउनुभयो, मेयर हर्क साम्पाङ राईज्यूले आह्वान गर्नुभएको थियो, ए निम्त है?
हामीले निम्तो आएको
ओहो, भनेपछि अब श्रम गर्नुपर्छ भनेर स्कुल स्कुलमा निम्तो पनि आउनु थाल्यो।
थियो।
कस्तो लाग्यो त यो निम्तो आउँदाखेरि?
होइन, यो राम्रो काम हो।
है
विद्यार्थीले एक किसिमको अब कल्चरको बारेमा जानकारी हुनुपर्छ। उनीहरूले चाहिँ अब प्र्याक्टिकल नलेज पनि प्राप्त गर्नुपर्छ भन्ने
ओहो, पढ्नेपछि पढेर मात्रै भएन होइन, प्र्याक्टिकल पनि हुनु पर्यो फिल्डमा आएर
बरफ खाउँ
फिल्डमा आउनु पर्यो।
भनेपछि होइन, यो ढुङ्गा माटोलाई पनि छुने गर्नु पर्यो, सिक्नु पर्यो।
त्यो पानी खोलेर
भनेपछि यही सन्देश एउटा होइन नानी बाबुहरूलाई दिनु खोज्नु भएको हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले।
ज्यू,
र आज विशेष गरी तपाईँहरूले नानी बाबु पनि लिएर आउनुभएको छ।
हजुर
र आजको दिनमा तपाईँहरू त पहिला पनि डिपोट स्कुलको त धेरै खेप आइसक्नु भएकै छ र आज फेरि आउनुभएको छ यही सर्दु खर्दु खोलामा।
हजुर ज्यू।
कस्तो होला जस्तो लागेको छ त आज नानी बाबुहरूलाई? कस्तो के छ गाइडहरू तपाईँहरूको?
होइन, नानी बाबुहरू आज खुसी नै छन्, धेरै ह्याप्पी।
हो,
किन भन्दाखेरि हामीले उनीहरूलाई चाहिँ अब प्र्याक्टिकल मार्क्स हामी दिने क्रममा छौँ। हामी प्र्याक्टिकल मार्क्स दिन्छौँ यो काम गरे बापत।
ए उहाँहरूले मार्क्स पनि भनेपछि कति छ उहाँहरूलाई?
अब कम्तीमा 5 देखि 10 मार्क्स हामी दिन्छौँ।
हो, ए 5 देखिको 10 भनेपछि त्यो चाहिँ कति अब धेरै अब विद्यार्थी आउनुभएको छ, अब यतिभित्रमा चाहिँ कसलाई कसरी अब चुन्ने?
अब यो प्र्याक्टिकल मार्क्सको सन्दर्भमा अलटुगेदर 25 मार्क्स प्राप्त गर्ने हो विद्यार्थीले। त्यसमा हामीले चाहिँ अब उनीहरूलाई चाहिँ अब विभिन्न एउटा भनौँ न कलमहरूमा मार्क्स दिने प्रावधान हामीले राखेका छौँ कलेजमा।
है, एकदम। र त्यसै गरी आज नानीहरू चाहिँ कति क्लासदेखिको कति क्लासको ल्याउनु भएको छ?
क्लास 11 को विद्यार्थी
11को मात्रै हो? ए, भनेपछि सबै कलेजको पढ्ने नानी बाबुहरू हुनुहुन्छ र उहाँहरूलाई 5% मार्क्स होइन?
ज्यू।
ओहो, खुसीको कुरा। भनेपछि अब चाहिँ श्रम गर्नु पर्यो नानीहरूले पनि होइन? श्रम गर्नु आएन भने 5% घटो।
हो,
भनेपछि यो नियम कहिलेबाट सुरु गर्नुभयो हजुरहरूले?
होइन, हामीले त अब जबदेखि हाम्रो मेयर साहबको अभियान सुरु भयो नि त्यहाँदेखि हामी चाहिँ उहाँहरूकै अब कनेक्सनमा छौँ भनौँ न,
ओ ए, भनेपछि उहाँहरूकै सल्लाह सुझावमा चाहिँ यो तपाईँहरूले मास्कको यो नियम पनि बनाउनु भएको होला सायद होइन?
हामी बनाएका छौँ।
भनेपछि पहिला त यस्तो त हामीले सुनेका थिएनौँ।
पहिला हामीले के गर्छौँ भन्दाखेरि अब उनीहरूलाई चाहिँ
माथि जानुभएका सबैजना त्यहाँ त्यो उमेशजी यता आउनु एकछिन, उमेशजी यता आउनु,
विभिन्न ठाउँमा लाने गर्छौँ कि जस्तै अब बोटानिकल टुर हुन्छ, त्यसै गरी अब इन्डस्ट्रियल
ओ
उमेशजी अनि त्यहाँ अहिले माथि जाने टोलीहरू सबै यता आउनु तल।
टुर हुन्छ होइन, हामी त्यो विद्यार्थी लाने गर्छौँ। तर यसपालि हामीले हुन त बोटानिकल टुर पनि लिएर गयौँ विद्यार्थीलाई, त्यसै गरी अब इन्डस्ट्रियल भिजिट पनि गऱ्यौँ।
ओ ओ
तर त्यसको साथसाथै हामीले अब श्रम गर्नुपर्छ भनेर चाहिँ अब एक किसिमको सिद्धान्तको प्रतिपादन भएकोले गर्दाखेरि हामी चाहिँ यहाँ आइपुगेका छौँ।
ओ ओ पक्कै पनि एकदमै। सो एकदमै खुसी लाग्यो, थोरै भए पनि तपाईँसँग कुराकानी पनि भयो र हामी भरे फेरि तपाईँहरूसँग पनि जोडिनेछौँ र नानी बाबुहरूसँग पनि जोडिन्छौँ।
Thank you.
र यता हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ र अब उहाँले के भन्नुहुनेछ, कहाँनिर काम हुनेछ आज होइन, त्यो सबै उहाँले जानकारी दिनेछ। त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ। हस्, thank you, धन्यवाद। हस्।